सो आजको चाहिँ भ्लग हाम्रो तारेभिरको रहनेछ। तारेभिर नजिकै छ हाम्रो यहाँबाट, त्यसैले अब हामी हल्का तारेभिरमा गएर चिल गर्नेछौँ है गाइस है।
हेलो अनि नमस्ते छ सबैजनालाई, welcome back फेरि पनि आवाज थामी भ्लगमा। आज चाहिँ हामी फेरि त्यही पुरानो लप्सीको टिम, काका काकी, म अनि सानो नानी टक्क चाहिँ निस्किएका छौँ तारेभिरतिर। खासमा योजना त झरनातिर जाने थियो, तर मौसमले बेइमानी गर्यो कि न्याय गर्यो, पानी दर्किन थाल्यो। अनि हामी चाहिँ आफ्नै अब भनौँ न चाहिँ अब एउटा टहरा खोज्दै यसो ओत लाउनुलाई अनि ग्यास र सामान टक्क निकालेर अनि चाहिँ मिठो मिठो पकाएर चाहिँ अब खानेतिर लाग्यौँ होइन। त्यो पुरै हेर्नुको लागि चाहिँ अब एकदम हामीसँग साथमा जोडिनु पर्ने हुन्छ हजुरहरू है। सो यसरी हामी आजको भ्लग सुरु गर्दैछौँ। सो let's go है त।
झर्ना कहाँनिर छ? झर्ना
मेन चाहिँ यही हो म्याक्सिमम् मान्छेहरू जाने।
माथि नै जानुपर्छ? त्यहाँ बाइक रोकेर जानु पऱ्यो होइन?
ए अस्तिको बाटो
ए ल ल ल, धन्यवाद। अनि उता माथि गुम्बामा राखेर पनि जानु मिल्छ होला।
माथि नै जाउँ न त नि, अब किन हिँड्नु?
है, तर बाटो पो छ कि छैन यार? छ होला है। यहाँ माथि गुम्बामा राखेर जाउँ न हिँड्दै है। हुनु चाहिँ यही बाटो हो। अब डेस्टिनेसनमा अब हेरौँ माथि के के छ त होइन।
हेलमेट चाहिँ लगेर जानुपर्छ किनभने
यहाँ हिँड्ने बाटो रहेछ टक्क, ऊ यहाँ बस्ने रहेछ ठाउँ रहेछ क्या, त्यहीँ व्यवस्था गर्नुपर्छ।
बस्ने निदो गरे होइन।
ल
हामी यसरी खानेकुराहरू बोकेर
म पानी बोक्छु।
अनि बोकेँ।
सो let's,
यति हो सामान हाम्रो, यसमा सबै कुराहरू छ।
सबै छ यहाँ ब्यागमा छ नि त मेरो।
पानी चाहिने जुका आउँछ नि यस्तो बेलामा। टिका गर्छु ल, तपाईँ निकाल्नु।
वाह है दादादेखि है।
सो यो चाहिँ के हाम्रो चुलो होइन त?
हो है मेरो सानो।
हजुर, चुलो निकालेर त्यहाँ राख्नु।
ल जम्मा सामान हाम्रो यस्तै हो।
And this is pan.
ल
ल
आउनुहोस् ल।
चुलो, यो चुलो आज थर्ड टाइम युज हुनु गइरहेको छ है गाइस। सो डिफ्रेन्ट पिपलसँग होइन, डिफ्रेन्ट ग्रुपसँग है। पहिला अजय भाइ, त्यसपछि मामासँग, यहाँ मामा, त्यसपछि अब काका काकीसँग टक्क यो चुलोको उद्घाटन हुन्छ। अस्ति हामीले उता लाप्चीमा लाने चाहिँ सोचेको थियौँ, तर त्यहाँ चाहिँ हाम्रो लाने यो सक्सेस रहेन, किन भन्दाखेरि हिँड्नुपर्छ के छ अब त्यहाँको खासै वातावरण थाहा नभएर। तर अहिले हामीले यहाँ नजिकै तारेभिरमा चाहिँ अब स्टार्टिङ गर्नेवाला छौँ फेरि थर्ड टाइमको लागि है गाइस। ल यो मही हो, छ्याङ होइन फेरि है, एकदम प्योर मही हो। अब यो बच्चाले पनि खान्छ, अहिले हामीले पनि खाने हो, सबैले खाने हो। सो आज चिया खानुपर्ने ठाउँमा चाहिँ हामी मही खानेवाला छौँ, किनभने हामी युनिक मान्छे हो। यो चाहिँदैन अहिले, त्यसमा दामी टिप्छ नि त्यसले पनि, त्यसले फेरि छेउछाउको त्यो साराक छुरो पाराक छुरो सबै टिप्छ क्या। त्यो चाहिँ खुबियात छ आइफोनको।
लिनुहोस् यो।
So this is plate.
अनि यो चाहिँ हाम्रो
Okay, so हामीले यहाँ पहिला सामान यसरी राखौँ होइन, के के छ त आजको सामान ट्याक्क त्यो पनि हेरी गरौँ, खानेकुरादेखि लिएर। सो यसमा चाहिँ बनाउने चाहिँ के भने ए ससेज है।
हजुर ससेज बनाउने, करेन्ट चाउचाउ बनाउने।
ए okay okay okay, sausage and current sausage चाहिँ बन्छ हामीले यसमा। मोमो अलरेडी हामीले हल्का
नमस्ते गरिदिनुहोस्। वाउ ल ल बाबा ल।
चिसो चिसो मौसम।
आमा मौसम त बवाल दामी हुँदै आएर है ल ओके ओके ल अब पकाउनु सकाउनु त्यो
र हामीसँग के के छ त यहाँ आज रहेको सामानहरू।
दामी हुन्छ यता अब टक्क राखेर बच्चाहरू
ओ ल,
माथिपट्टि पनि देखाउनु त बच्चाहरू माथि।
लाइटर बनाएर आगो पनि बलिसकेको छ।
ओ दामी आगो बलेको अवस्था छ गाइज, ल हेर्नु सक्नुहुन्छ है मजाले। सो प्यान राखेर के बनाउनु पहिला?
पहिला करेन्ट चाउचाउ, किनभने
पहिला पानी हल्का पखाल्नु।
ल अब यो हल्का पखाल्नु न है,
तपाईँले ससेज खानु त्यो पानी पसाइ
पानी ठुस्स पकाउनु।
त्यहाँ पानी छ नि।
सो यस है, काटौँला नि, टेन्सन छैन क्या, सब काटिहालिन्छ नि। च्याट्ट यो चाहिँ फेरि सर्ट्समा पनि बनाएर हाल्नुपर्छ काका। ल हामीसँग टक्क। वाउ, करेन्ट चौचौको लागि के चाहियो पहिला काकी?
करेन्ट चौचौको लागि पानी।
पानीमा डाइरेक्ट उयो गर्ने हो?
बोइल गरेर।
ओके।
थोरै मात्र हाल्ने।
फर्स्ट पानी गुजुचु।
पहिला ससेज गर्नु पर्ला।
किन?
ससेज गरेर चिज नुडल्स गरौँ।
होइन, किनभने उहाँले ससेज खानुहुन्न, त्यो
ए,
ओ, गुड, गुड, गुड।
त्यही पानीमा।
यही पानीमा, जिन्दगानीमा।
जिन्दगानी दर्पण
छिटो हेर न, आगो आयो।
लोरा लोरा भइसक्यो।
मिलाउनु न।
बित्तिकै है।
के राख्नु न। ओ, बस्नु पनि
इसे कहते हैं वनभोज।
नो, यो मनभोज।
बुढा, गाना गाउनु।
यो मनभोज हो यो। मादल होइन, हामीसँग उयो थियो नि।
गाना गाउनु न एउटा, ल, म र बुढा नाच्छौँ न।
ल, गाना नगाए ताली मात्र बजेर पनि नाचिहाल्छु नि।
होइन, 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 त्यति पनि होइन।
तिमी कहाँको म मकै बारीको, फोटो खिचौवारी र पारीको, फुलको बासना नभले हाँसिराख। हेरे, हेरे भयो छोरी।
है, छोरी।
देखिन होला, आउन
ए, यता छु। आउनु, तपाईँ पनि नाच्नु न कहाँ?
म त यतिकै ताली बजाउँछु।
कस्तो तर्सेको।
बच्चा पनि छ नि त्यहाँ।
ए, छोरी इन्जोय गरिरहेको छ ल।
होइन त?
हजुर।
हाइकिङ होइन त?
हाइकिङ भन्दा पनि यसो माथितिर झरनाको छेउमा जाउँ भनेको, पानी पऱ्यो नि, यहीँ बस्थ्यो त।
पुगेको छैन र झरनामा?
हजुर।
झरना पुगेको छैन तपाईँहरू?
छैन, गएन, पानी पऱ्यो भने।
नआएर होला। पानी परेर गयो। एउटा सानो सबै
त्यो त बाघ आउँछ होला नि यहाँ? हजुर? बाघ आउँछ?
त्यो भन्नाले टाइम टाइममा चाहिँ आउँछ, तर धेरै भेट्दैन। हामी कति गइसक्यो, बच्चाहरू मात्रै मिलेर 5-6 जति।
ए।
चारै हो।
त्यतातिर आउँदैन बाघ?
यहाँतिर त हतपति आउँदैन। राति चाहिँ आउँछ यहीँ सडकतिरै।
राति आउँछ है?
अँ। अस्ति नै बाइकमा गएको थिएँ कि, दाइहरूलाई।
बिस्तारै जानुहोस्। बाई।
है, बाघ पनि आउँछ है, ताल पऱ्यो भने।
हिँडिहाल्नुपर्छ। हो, यहाँ उयोहरू खानु आउँछ अरे।
यहाँ छिटो आयो कि।
अब यो जङ्गलै हो, अनि फुटुटु जङ्गल जङ्गल आयो भने त आइहाल्यो नि।
त्यही भएर।
उसलाई कसले रोक्ने, होइन?
त्यही भएर कुकुर छ त्यो प्रोटेक्सनको लागि। होइन, बाइकसम्म जाउन्जेलसम्म उसको प्रोटेक्ट
आयो भने पनि कुकुर लगेर जान्छ क्या, मान्छेलाई कहाँ लगेर जान्छ त?
होइन, तपाईँको आउँदैन। अब यता कति जाने?
लिनुहोस्, मैले साथीभाइ,
आगोको मिलेको छैन, अब खतरा के? ए, हाम्रो यो त पुरै हल्लिरहेको छ त। बवाल। वाट्टको प्रुफ हो। सो यो चाहिँ मै, मै है, मै, छ्याङ होइन नि फेरि। ओहो। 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 खतरा भयो त हाम्रो त।
हजुर बोल्ने? हजुर बोल्ने हो?
मलाई हो।
मौसम एकदम गजब छ, सोचे भन्दा एकदमै रमाइलो भयो मौसम चाहिँ। यसरी पानी पर्छ भन्ने सोचेको थिएन, तर यस रमाइलो भयो, आयो खायो होइन, करेन्ट नुडल्स अनि के थियो, मोमो सोमो खायो। अनि चिसोमा आएर अब यो वातावरणमा खाएको भएर होला।
ससेज त बाँकी छ अझ।
पुरा मिठो चिज खाए जस्तो भयो।
एकदमै मजा आयो खाँदाखेरि पनि।
अनि अहिले पनि हेर्नु सक्नुहुन्छ पछाडि पुरै मौसम अब यस्तो मजाको छ, पानी परिरहेको छ होइन।
मौसम चाहिँ अति राम्रो। हाम्रो छोरीले नि ऱ्याग हान्दा छ मलाई।
अनि अब यहाँ चट्ट टम्म भयो, पेट पनि आनन्द है, कति मिठो है, है है आइ गरिदियो आइ।
अब हामी एकछिन बस्ने होला होइन, एकछिन बस्ने हो नि।
एकछिन अब यहाँ टक्क पानी रहेपछि त निस्किनु पर्ला नि अब होइन, बेलुका पनि भयो।
पहिले कसरी बस्थ्यौँ न भनेको
धेरै टाढो छैन यहाँबाट, अब 10 मिनटको बाटो हामी फर्किने होइन।
छोरी
सो गाइज अब हाम्रो भ्लग सकेको अवस्था छ यहाँ होइन। अब हाम्रो चाहिँ आजको रमाइलो, आजको चाहिँ एकदमै के भन्छ टाइम स्पेन्ड चाहिँ आज यति नै रहेको छ। सो एकदमै रमाइलो भयो मस्त होइन, यो भ्यूमा, यो पानीमा, यो के भन्छ अब यो मौसममा भनौँ न होइन, मस्त हामीले रिल्याक्स गऱ्यौँ, खायौँ पियौँ, माइन्ड फ्रेस, पेट फ्रेस।
एकदमै
अब चाहिँ टक्क लाग्छौँ हाम्रो गन्तव्यतिर।
पेट फ्रेस मिलाउँदै केस, यस्तै छ देश।
अनि मेरो छोरी छ जादु,
सो अनि
जादु ए जादु
जादु जादु चिसो नहोस् भनेर।
टोपी गयो, टोपी ओके
ए टोपी त हाम्रो आकाश छ नि यार, आकाशको टोपी।
ल। सो यो माहौल पानी पनि रहिसकेको छ, अब हामी लाग्दैछौँ, एकदम मौसमले साथ दिएको छ। अब
तलको बाटो देखाइदिनु कस्तो राम्रो छ।
तलको बाटो खतरा जाने हो हिँड्ने बाटो है।
है गाइस, यस्तै छ है।
अनि यसरी नै अब भ्लगहरू फेरि अझै अझै आउँदै गर्नेछ।
हेर्दा यसो माया गर्दै गर्नु भन।
सो तपाईँहरूले चाहिँ टक्क
सोप खानुहोस्, खुसी रहनुहोस्, हेर्नुहोस्।
ए सुप पनि छ यहाँ अघिल्लोमा है। टक्क अब हजुरहरूले चाहिँ भ्लगलाई मन पराउनु भयो भने लाइक, सब्सक्राइब अनि क्या कमेन्ट हान्नु चाहिँ बिर्सिनु भएन है।
कमेन्ट गर्नु नभुल्नु।
अनि हामीलाई अझै हौसला आउँछ नि त होइन, अलिक दामी दामी ठाउँमा जाने। अब बाबा ट्रेकिङ त अब बर्खापछि त बाँकी नै छ, त्यसैले एकदम सपोर्ट चाहिँ हुनुपर्छ ल गाइज।
बाँकी छ।
दुई शब्द जाओस् नि त लास्ट इन्डिङ काका, अन्तिम Thank you so much होइन त।
के अन्तिम शब्द? Thank you so much guys, please subscribe है हाम्रो भोटिको च्यानल चाहिँ सपोर्टको जरुरी छ।
ल ल Okay, thank you, bye bye गर, बाई गरिदेऊ, हाँसेर बाई गरेको नि त।
बाई बाई साना।
ल।